आज खास मालपोतमा के भएको अनि अहिले प्रहरीमा धरना दिनुभएको छ, खास किन?
हामीले चाहिँ बिना निशर्त चाहिँ छुट पाऊँ, समातिराखेकोलाई छुटकारा पाऊँ भनेर आएको हामी।
किन समाएको उहाँलाई?
अब बिचौलिया भनेर उनीहरूले लेखापढीहरूलाई बिचौलिया शब्द संज्ञा दिएर समातेको, त्यो हिसाबले हामीले चाहिँ यता प्रहरी परिसरमा आएर धर्ना बस्न आएको।
ए यहाँहरूको माग चाहिँ बिना सर छोड्नु पर्यो।
हजुर सर,
कतिजना छुनेछ समय छ?
12 जना।
12 जना। खास किन, के हिसाबमा कसरी समाएको?
अब केही हामीले फाइल नबोकिकन, लेखटै नबोकिकन आइडी कार्ड भएकाहरू सबैलाई छानी छानी समातेको।
अस्तिसम्म चाहिँ आइडी कार्ड भएकोले के कागजात नबोकिकन सहज गर्न सकिन्छ भनेको थियो होइन? अनि किन त्यो
हजुर सर, त्यो सूचना अनुसारै हामी गएको बिना त्यसरी चाहिँ आज अफिस आवरमा चाहिँ त्यसरी समातेको।
कारण के होला त? के त होला नि, के कुरा?
कारण उनीहरूले बिचौलिया भनेर
आइडी कार्ड गरेको भएकोलाई त काम गर्न दिन्छु भनेको थियो नि त होइन?
भनेको हो, तर चाहिँ उनीहरूले चाहिँ कुन न्युमा चाहिँ आएको हो त्यो हिसाबले हामी आज प्रशासनमा 12 जनालाई धरपकड गरेर समातेर ल्याएकोले चाहिँ यहाँ हामी धर्ना बस्न आएको।
ए भनेपछि दिउँसोदेखि धरनामा हुनुहुन्छ।
हजुर सर, हाम्रो अब माग गरिरहेको छ समितिको बसेर।
ए अब यो भक्तपुरमा मात्र हो कि अन्यत्र पनि त्यस्तै हो?
अन्यत्र जिल्लामा पनि खबर छ त्यस्तो।
तपाईँले आन्दोलन त गरे होइन?
आन्दोलन गरे होइन, हामीले निशर्त चाहिँ हाम्रो सेवा गर्न पाऊँ भनेर गर्न आएको। अध्यक्षज्यू।
ल अन्त
भनेको मालपोत प्रमुखसँग कुरा हुँदैछ होइन, एउटा उहाँले चाहिँ भूसेवा गरिदिने, हामीले भूसेवा गरिदिने होइन, अनि भूसेवा गरेपछि उहाँलाई चाहिँ छ नि होइन सेवा गरेर स्वयं पठाइदिने, लेखापढी भित्र नछिर्ने कुरा आएको छ। ल त्यति हो अहिले।
ए अस्तिसम्म त आइडी कार्ड झुन्याएर काम गर्नु पाउने भयो भने होइन?
अब अहिले त्यो कुरा त आएर चाहिँ नि बाउन्ड्री एरिया तोक्नुहुन्छ अरे मालपोतले दिने होइन, मालपोतले बाउन्ड्री एरिया कटेर नजाने, भूसेवा चाहिँ नि गर्ने, सेवा गरी स्वयंले पठाइदिनु मात्रै भन्ने कुरा आएको छ। म यता
ए ल ल, सेवाग्राहीले मात्रै भित्र जान पाउने, आइडी कार्ड लिएर पनि भित्र जान नपाउने भयो। यसो भए भू सेवा मात्रै गर्न पाउने भयो होइन? ए ल,
भू सेवा मात्रै गरेर सेवा गरेर आफूले पठाउने।
अनि भूसेवा मात्रै गरिसकेपछि त
अब लाभग्राहीले सबै बोकेर जान्छ कि जाँदैन भन्ने हो नि होइन?
उनीहरूले अब कतिको जान्दा रहेछन् भन्ने हिसाबले गर्न खोज्या होला त्यो चाहिँ। अब
यहाँहरू सबै चाहिँ लेखापढी व्यवसाय हो नि होइन?
हजुर, सबै लेखापढी व्यवसाय।
ल छुट्याएर ल्यायो क्या हो? सुत्नुभयो क्या हो? छैन। ए अब एकछिनमा छोड्छौँ भनेको छ।
5 बजीसम्म हो, 5 बजीसम्म भनेको।
खै अब
अहिले 4 बजेको कुरा आइसक्यो अरे, अहिले 4 बजे भनेको थियो अरे, अब अहिले 5 बजे।
व्यवसायहरू सबै यता छन्। खास आज कति बजी भएको त्यस्तो घटना? कति बजी भएको? बिहान कति बजी भएको?
11:15तिर होला।
11:30, 11:15। ए जिल्ला प्रहरी कार्यालयमा लेखापढी कानुन व्यवसायीहरू आफ्ना मालपोत कार्यालयबाट आज धरपकड भएको र उहाँहरू चाहिँ बिना सर छोड्नुपर्छ भनेर चाहिँ धरना बसिरहनु भएको छ। प्रहरीले पनि अब एकछिनमा छोड्छौँ भनेर भनेका छन्। मालपोत कार्यालयसँग पनि सहमति भयो, आइडी कार्ड लिएर पनि भित्र जान नपाउने, भू सेवा मात्रै सेवा दिने भनेर चाहिँ भनिएको छ।